Welcome back to my channel. So म चाहिँ भर्खर उठेर मुखसुख धोएर तल झरेँ। अब first thing in the morning म के खान्छु भन्दाखेरि कफी खान्छु। अनि कफी खाएर म मेरो आजको काम चाहिँ यो सबै फुलहरूको माटो चेन्ज गर्ने अनि मल लगाउने। So yeah, and by the way, सबैजनाले मलाई मुख देखाएर बोल्नु न भन्नुहुँदै थियो। मलाई मुख देखाउनु लाज लाग्छ क्या गाइस, that's it. अनि प्लस मेरो यति धेरै यहाँ पिम्पलहरू आएको छ अनि म कन्फिडेन्टै छुइनँ, that's why म मुख नदेखाई भ्लग बनाउँछु। Sorry about that. Plan change भएको छ, किनभने मेरो छिमेकी दिदी हुनुहुन्छ जिना दिदीले आज नासी कातक बनाएर खुवाउने भनेर भन्नुभएको छ। नासी कातक भनेको चाहिँ ब्रुनेमा पाउँछ कि, अनि मैले चाहिँ कहिले पनि ट्राई गरेको छुइनँ, अनि मलाई कस्तो खानु चाहिँ मन लागेको थियो। अनि सो दिदीले आज नासी कातक बनाउनु हुँदैछ अनि आऊ भन्नुभयो, अनि म खानु हिँडेको। अब प्लान चेन्ज। अहिले चाहिँ म एरिका दिदीलाई कुरिरहेको छु उहाँको घर अगाडि। बल्ल ढोका खोल्नुभयो। दिदी, तपाईँ घरकै लुगामा हिँड्नु भनेको होइन, किन फेरि लगाउनु भएको? यहाँ म चाहिँ पागल जस्तो भएर हिँडिरहेको छु। ओ my God, म चाहिँ यहाँ हेर्नु त म। हामी चाहिँ दिदीको घर आइपुग्यौँ। कस्तो राम्रो सनफ्लावर फुलेछ दिदीकोमा। Oh, hello. Hello. Say hi.
Hi.
दिदी खै, म एकचोटि खिच्छु। हरियो खोर्सानी मैले उसमा के भन्छ युट्युबमा चाहिँ हेरेको थिएँ क्या recipe. I miss my scooty. हो यसरी। हामी यहाँ साग चोर्नु जाँदैछौँ अमिना दिदीको घरमा। हामीहरू तिनजना साग चोर्नु जाँदैछौँ। म सक्स खोलिकन आएँ। कस्तो मजाले फलेको, मेरो मात्रै सबै फुल्यो। कस्तो राम्रो काँक्रा फलेछ। होइन भयो दिदी, मलाई त धेरै होइन।
खाँदैन उनीहरूले त कहिले गएर।
अहिले भन्दैछु सासु ससुरा।
कत्रो ठुलो काँक्रा। यहाँ चाहिँ टमाटर। ओ my God, कत्रो कत्रो भएको। युन्चुनाकोमा नि यस्तै भएको छ।
तोरी हो, तोरी मजाले आउँदो रहेछ। कस्तो मिठो यो तोरी त।
आजको वेदर चाहिँ यस्तो छ, रमाइलो तर हल्का चिसो। यो चाहिँ हाम्रो फर्सी। How are you feeling today? Good.
ढिलो ढिलो भयो नि, आयो भने।
प्रकाश दाइले बनाउनु भएको चिया।
ढिलो ढिलो भएछ लु बहिनी।
हुन्छ दाइ, thank you. के हो दाइ? हामी चाहिँ अब नासी कातक खानु लाग्यौँ। Thank you so much जिना दिदी एन्ड दाइ। दिदी, टाढै जानु लाग्नु भएको? हाम्रो दिदी विधान दाईलाई लिनु एयरपोर्ट जाँदै।
साँच्चै भोलि पुगिन्छ होला है। लभ म्यारिज हो, लभ म्यारिज। छाती ठोकेर भन्ने हो, लभ म्यारिज हो।
यिनीहरूको त एउटा लेटरै के भन्छ, बुकै छापिन्छ त।
बुहारीले मेरो दिल चोरेर लगे।
एउटा दाईलाई एक दुई ग्लास दिएर बुक लेखाएर बेचिदिनुपर्छ अब।
जीवन दाइले त्यहाँ
क्लबिङ जाऊँ भन्दा यिनीहरू नजाने। अनि के गर्ने तिमीहरूसँग बसेर? हामीले अनि यिनीहरूलाई सानो नानीहरू क्लबिङ जाने।
मेरो छोरालाई लाग्छ त अनि।
ल।
काहीँ लाग्दैन। म त 12 महिना हो यस्तो।
As you can see, यत्रो ठुलो पानी परिरहेछ अनि हावा हुन्डरी पनि चलिरहेछ। झ्याल खोलौँ। वा, मेरो फुलहरू। मैले हिजो भर्खर यो फुलहरूमा सबैमा माटोहरू चेन्ज गरेको छु। ओ, मेरो अर्किड, मेरो युन्चिनाले दिएको। यो अर्किड चाहिँ मलाई तुलसाले दिएको। यो पनि युन्चिनाले दिएको, यो काकीले दिएको, यो निनीले दिएको, यो पनि युन्चिनाले दिएको। म चाहिँ अहिले यहाँ पानी थाप्दैछु, पानी तताउनुको लागि। अनि अब म कफी बनाउँछु। मलाई चाहिँ बिहान उठ्नु बित्तिकै कफी खाएन भने उठेको जस्तो पनि फिल हुँदैन। कफी खाएपछि चाहिँ एकदम फ्रेस फिल हुन्छ क्या। अनि as you guys know, I'm a coffee lover. I just love coffee. यसको केही साइड इफेक्ट नहुने भए त म त दिनमा 5-6 ग्लास चाहिँ खाइदिन्थेँ होला। तर के गर्नु है, 2-3सम्म चाहिँ खान्छु दिनभरिमा, घरमै बसिरहेको छु भने। त मलाई चाहिँ भर्खर बुढाले फोन गर्नुभएको थियो, भर्खर प्लेन ल्यान्ड भयो अरे। अब कति 2 घन्टा लाग्छ अरे घर आइपुग्न। एक्साइटेड। अब म कफी बनाउँछु। काटु कैसे राता। Coffee, coffee, coffee. सुरुमा चाहिँ यसलाई मात्रै मिक्स गर्नु पर्यो। Mix, mix, mix. मैले चाहिँ कफी बनाइसकेँ, अब बसेर कफी खान्छु बाहिरको भ्यू हेर्दै। आज लास्टै चिसो छ। कति राम्रो देखेको मेरो फुलहरू। यस्तो राम्रो अर्किड फुलेको छ नि। Oh my God, I love orchid. गाह्रो छ विदेशमा। ओ my God, बाहिरको वेदर हेरेर त फेरि सुत्दिम सुत्दिम जस्तै लाग्यो। के खोज्छेस्, कानो आएको हुन्छ मलाई फेरि यस्तो वेदर भयो भने। सुतेकै सुते गर्नु पाए पनि सुतिदिन्थेँ जस्तो लाग्छ, तर के गर्नु। ओ, म त फुलमा पानी पो हाल्नु पर्ला यार। सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर, सियाटल सहरको त्यो बगर तिमीसँग घुम्न लाग्यो मलाई रहर। ए सुन न, के साह्रो राम्री भएको। मेरो बच्चाहरू छ, मेरो बच्चा प्लान्टहरू, यिनीहरूलाई पनि सबैलाई हिजो माटो चेन्ज गरिदिएको। छिट्टो छिट्टो ठुलो हुव ल, राम्रो कलरको हुव। Please, please, please don't prove I'm right. म चाहिँ पहिला खासै प्लान्ट लभर थिइनँ। म प्लान्ट लभर कसरी भएको भन्दाखेरि मेरो बहिनीले गर्दा। मेरो बहिनी रोजिना चाहिँ एकदम प्लान्ट मन पराउँछ नि त, अनि घरभरि प्लान्ट रोप्थ्यो। अनि म चाहिँ त्यस्तो खालके साह्रै मन पराउँदिनँ थिएँ। पछि पछि चाहिँ मैले मन पराउनु थालेको प्लान्ट। अहिले त मलाई अति मनपर्छ। म चाहिँ आज दिनभरि मेरो भ्लगहरू एडिट गर्दै बसेँ, किनभने अस्ति हामी स्कटल्यान्ड गएको थियौँ। एउटा पनि भिडियो हालेको छैन मैले, किनभने युट्युबमा भिडियो एडिटिङ गर्नु चाहिँ अलिक फ्रस्ट्रेटिङ नै हुँदो रहेछ। बट केही छैन, मैले फर्स्ट डेको भ्लग चाहिँ एडिट गरिसकेँ। होपफुली भोलिसम्म रेडी पारेर अपलोड गर्छु होला। अनि त्यही हो, मैले चाहिँ स्कटल्यान्डको 3वटा भ्लग बनाउन आँटेको छु, डे 1, डे 2 एन्ड डे 3 भनेर। बाहिर चाहिँ आज एकदम जाडो छ, त्यही भएर बुढाको लागि थुक्पा बनाइदिन्छु भनेर रेडी पार्दैछु। यहाँ चाहिँ पानी उमाल्नु आँटेको, अनि यहाँ चाहिँ थुक्पा उसिन्छु, यहाँ चाहिँ थुक्पाको झोल बनाउँछु। यो चाहिँ मैले अस्ति एमाजोनबाट मगाएको।
पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, बैसले हो कि छोएको मेरो यो तनमा। पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, बैसले हो कि छोएको मेरो यो तनमा। हेर्दामा पनि सरमै लाग्ने, हेर्दामा पनि सरमै लाग्ने, के भयो मलाई, लौ न के भयो मलाई।
अब आज छुट्टी छ भने पनि पुरा आर्मी हुनु खोजिहाल्छ क्या। अहिले नै अब हामी जाँदैछौँ टास्क डेलिगेसन गर्ने अरे। बाहिर चाहिँ कत्रो पानी परिरहेछ। म चाहिँ बुढालाई पर्खिरहेको छु। यो चाहिँ मैले कार फ्रेसनर लिएको दुईटा।
म त युएसमा कतिवटा कुरा छ मलाई थाहा छ, कतिवटा थाहा छ, म युएसबाट आएको है, थाहा छैन
हामी चाहिँ अहिले बिएनएम आएको छौँ हल्का घरको सपिङ गर्नलाई। महाराज कति राम्रो।
इन्दिरा इन्दिरा शिवराज।
अहिले चाहिँ हामी आस्टा आएको छौँ। मेरो बुढा चाहिँ पार्किङको पैसा तिर्नु हुँदैछ, सो म चाहिँ यता छु।
खोल्नु न पहिला।
कस्तो?
दुलो खोल्नु।
No idea. But that's the Penguin. Carmine Falcone's right hand. I know where he is.
खोइ त आउँदैन नि।
Who's that? Shit. Shit, shit. The drive. It sent out the photos from my account. Gotham Post, Gazette, GC1 All. Maybe. That's the Iceberg Lounge. Some of the shoreline lost.
खै त अनि त्यो उनी हुँदैन त नि।
गोलो बनाउनु आँटेको गोलो।
Yeah.
पानामा।
त्यहाँ।
कस्तो गोलो हौ।
यो लागेको छैन, यो पुछेर आऊ त।
ए, त्यस्तो कहाँ हुन्छ?
लागेको छैन, पुछेर आउने।
टिस्यु लिएर आउनु। कम्पास ल्याइदिउँ।
कस्तो कम्पास?
अलिक बाक्लो।
आउनु।
स्याबास, वेल डन, भेरी गुड।
पित्तो पित्तो नि।
आमामा, अँ। ए, एउटा गोलो एउटा, गुड, भेरी गुड। ओइ, जे पाइ बनाउँछ। कस्तो गु जस्तो फुल बनाएको हौ।
टेस्ट गरेको त कस्तो यो मुला आउँदैन नि।
हो, अब पो आयो त। त्यो त त्यो एक एउटा साह्रो नराम्रो भएको छ। आमै।
कुन चाहिँ यो? यसरी।
आमै। आर्टिस्ट। आम्मा, भित्र गोलो बनाउनु अल्छीले।
के झ्याउ लाग्यो?
कस्तो राम्रो लागिरहेछ।
त्यस्तो गर्नु पर्यो, त्यस्तो भन्दा पनि। हुँदैन छ नि त बुढी, यो धोतीले यस्तो त।
एउटा यता फर्केको, एउटा उता फर्केको।
यस्तो यस्तो हो क्या, पुतली जस्तो। ए, निस्किँदै निस्किँदैन नि। ना, यो त हुँदैन, यो त हुँदैन, यो त। क्याट सिली। के बनाउनु अब त?
घर, रुख, फुलहरू बनाउनु हो। छोड्नु त, छोड्नु त। यति धेरै छ क्या, लोभ नगरी लाउनु न, सुई सुई मजाले निचर्नु।
फर्स्ट टाइम लाग्यो यस्तो यो।
अर्को फुलमाथि पनि लाउने हो कि अलिकति बाक्लो?
यहाँ?
अँ, त्यतिकै छोडिदिने, फुल हो कि होइन जस्तो।
ओ, भेरी गुड, स्याबास स्याबास। के हो त्यो चाहिँ?
घाँस। यहाँ के हुन्छ भन न।
के गाई, एउटा गाई अब घाँसको छेउमा। मोटो पाना भयो, तपाईँ जस्तै मोटो। गुड।
राजा।
त मैले कहिले देख्दिनँ। हान मासु।
त्यो त उसमा जान्छ है। नगर है बुढी।
एलिफेन्ट।
यस्तो यस्तो म त जान्दिनँ, यसो यसो गर्नु।
जोतको, ओइ जोतको, अपी अपी नो। फटिग भयो अरे हौ आज बुढालाई फटिग।
खै त यत्रो ठिक छ नि।
यो नवीनलाई दिएको, यो मैले लगाएको।
यहाँ छ नि। अँ न, यो छिटो सुकिसक्यो, अब यो मेट्ने।
के छ देखाउनु त ट्याटु। अँ, कस्तो लाग्यो मैले दिएको ट्याटु?